नेपालमा नेपोटिजमले त्यस्तो असर पारेको जस्तो मलाई लाग्दैन, because धेरै वर्ष भयो मैले जहिले पनि सबैबाट सपोर्ट पाएको छु कि। अब उहाँहरूको आफ्नै छोराछोरी हुने हुनेहरू डिरेक्टर्स प्रड्युसर्सहरू उहाँहरूबाट पनि मेरो कामलाई चाहिँ एकदमै मानिएको छ। अब अहिले हेर्ने हो भने पनि त अब यति धेरै प्लेटफर्मबाट आइरहनु पऱ्यो, हरेक अहिलेको यङ जेनेरेसनलाई कति धेरै चाहिँ छ नि त प्लेटफर्म कति मिलेको छ, उहाँहरूलाई अवसरहरू कति मिलेको छ, त्यो हेर्दाखेरि छैन। अब कहीँ कतै ग्रुपिजमहरूको कुरा आउँछ, तर पनि म चाहिँ त्यो सशक्त पाराले चाहिँ यसमा बोल्ने शब्द नै मसँग छैन, because यसलाई मैले सायद धेरै राम्रोसँगले नकेलाएर हो कि। यदि अब कहीँ कतै काम गर्दाखेरि एउटै मात्रै लिइराख्ने, जस्तो ग्रुपिजममा त्यस्तो हुन्छ नि, जस्तो एउटै मात्रै लिइराख्ने, एउटै सिङ्गर लिनुपर्छ भन्ने पनि त्यो किसिमको छ। तर त्यो भन्ने भन्दाखेरि उहाँहरूको पनि सहज हो नि त, त्यो कुराको चाहिँ राइट म उहाँहरूलाई दिन्छु। उहाँहरू आफै कुनै सिङ्गरलाई लिएर गर्न चाहनुहुन्छ भने चाहिँ मलाई होइन प्रविशालाई लिनुपर्छ भनेर उहाँहरूलाई नभनिदिउँ। जस्तो अब हाम्रोमा नेपोटिजम भन्दा पनि ग्रुपिजमको कुराहरू चाहिँ छन् भन्ने किसिमका कुरा पनि उठ्छन् कि। अब यसमा पनि कस्तो छ भने टिमहरू छन्, जस्तो मेरो पनि अलिकति मिल्ने टिमहरू छ कि। अब त्यो मिल्ने टिम चाहिँ कुन आधारमा छ भन्दाखेरि चाहिँ काम गर्ने फ्लेक्सिबिलिटीको आधारमा होइन, र कहिलेकाहीँ चाहिँ अब हाम्रो पनि आफ्नो पर्सनल लाइफ हुन्छ नि त। जस्तो अहिले पनि अहिलेको कन्डिसनमा पनि मलाई मेरो टिमहरूको आवश्यकता छ कि, उहाँहरूलाई हाम्रो आवश्यकता छ। मैले त पर्सनली भोगेकै छैन विशालज्यू, म पहिलादेखि नै फ्रिल्यान्स नै काम गरिरहेको। अहिले अब जस्तो कति कुरा हुन्छ, अब बिचबिचमा जस्तो अब इभन मैले त अब पर्सनल मैले कुनै म्यानेजमेन्ट टिमसँग आबद्ध भएँ भने पनि मलाई पर्सनली काम गर्नलाई इफेक्ट गर्ला कि भनेर म फ्रिल्यान्समै काम गरिरहेको छु कि।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज विशाल चौतारीको पर्दामा चाहिँ हुनुहुन्छ चर्चित गायिका प्रविशा अधिकारी, त्यस्तै सङ्गीतकार अनि गायक पनि हुनुहुन्छ उत्तम राई दाई। स्वागत छ विशाल चौतारी टिभीमा।
धन्यवाद विशालजी।
धन्यवाद। अलिकति यो बिचमा धेरै कुरा होइन, बलिउड अभिनेता सुशान्त सिंह राजपुतले चाहिँ आत्महत्या गरिसकेपछि बलिउडमा नेपोटिजम ग्रुपिजमको कुराहरू आयो, सँगै नेपालमा पनि यसको चाहिँ विरोधको आवाजहरू धेरै होइन, विरोधको आवाजहरू धेरै आयो। यसमा चाहिँ प्रविशाको चाहिँ के भन्नु छ?
मेरो त वास्तवमा मैले त विचार के पनि राख्नै चाहन्न विशालजी, साँच्चै भन्दाखेरि। र मैले पर्सनली हेर्दाखेरि त नेपालमा नेपोटिजमले त्यस्तो असर पारेको जस्तो मलाई लाग्दैन, because मेरो पनि अगाडि पछाडि मेरो आफ्नै धेरै वर्ष भयो मैले जहिले पनि सबैबाट सपोर्ट पाएको छु कि। अब उहाँहरूको आफ्नै छोराछोरी हुने हुनेहरू डिरेक्टर्स प्रड्युसर्सहरू उहाँहरूबाट पनि मेरो कामलाई चाहिँ एकदमै मानिएको छ। अब अहिले हेर्ने हो भने पनि त अब यति धेरै प्लेटफर्मबाट आइरहनु पऱ्यो, हरेक अहिलेको यङ जेनेरेसनलाई कति धेरै चाहिँ छ नि त प्लेटफर्म कति मिलेको छ, उहाँहरूलाई अवसरहरू कति मिलेको छ, त्यो हेर्दाखेरि छैन। अब कहीँ कतै ग्रुपिजमहरूको कुरा आउँछ, तर पनि म चाहिँ त्यो सशक्त पाराले चाहिँ यसमा बोल्ने शब्द नै मसँग छैन, because यसलाई मैले सायद धेरै राम्रोसँगले नकेलाएर हो कि। मैले चाहिँ जहिले पनि म आफ्नै दुनियाँबाट आफ्नो सहज पारामा आफ्नो कम्फर्टेबिलिटीमा र सबैको राम्रो सपोर्टमा मैले काम गरिराख्ने अवसर पनि पाएँ। यत्तिका धेरै वर्ष पनि भयो मैले हुन त एक्सपिरियन्स गरेको, तर यो एक्सपिरियन्सको आधारमा चाहिँ मैले त्यस्तो धेरै आफूले पर्सनली फेस गर्नु नपरेको भएर अब कति धेरै स्ट्रगल गर्नुहुने फेस गर्नुहुनेहरू पनि होला, उहाँहरूको आफ्नो विचारधारा होला। र अब जस्तो अहिलेको कन्ट्रोभर्सिजहरूको पनि कुराहरू आउँछ, सुनिन्छ नि त, त्यसलाई पनि मैले चाहिँ एकदम केलाएर हेरेकै छैन विशालजी, because म चाहिँ अहिले भनेँ नि अब यही यतिकै पनि हामी यत्तिकै पनि अलि मेन्टली भइरहेको अवस्थामा चाहिँ त्यो कुरामा अझ उहाँहरूको डेप्थमा गएर अथवा उहाँहरूलाई नै आफ्नो विचार राखेर उहाँहरू आफै कति धेरै टेन्सनमा हुनुहुन्छ नि त। जो कन्ट्रोभर्सीमा हामी बुझ्नै सक्दैनौँ, हामीलाई हेर्दाखेरि ओ त्यो त कन्ट्रोभर्सीमा पऱ्यो अरे भन्न कतै सजिलो हुन्छ, तर जो परेको व्यक्तिलाई परेको कुरा उहाँहरूलाई मात्रै थाहा हुन्छ। यो बेलामा उहाँहरूलाई चाहिँ नि त्यो डिमोटिभेट गर्ने भन्दाखेरि पनि बरु चाहिँ यो कुरै बरु हामीले चाहिँ यसलाई चाहिँ डिस्ट्र्याक्सनमै लिएर जानुपर्छ, यो कुरालाई डिस्ट्र्याक्ट गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अहिले चाहिँ सिक्नुपर्ने जरुरी छ। अब हामी अहिले अब यसै पनि इन्डस्ट्री यो लकडाउनकै कारणले पनि कति धेरै धरापमा छ नि त, जस्तो हलहरू कति धेरै अब मुभिजहरूको कति धेरै चाहिँ नि असर गरेको छ फिल्म क्षेत्रलाई, एकदम धेरै असर गरेको अवस्थामा चाहिँ यो बेलामा त्यस्ता इस्यु उठाउनु भन्दाखेरि पनि बरु सबैजना मिलेर चाहिँ होल इन्डस्ट्रीलाई कसरी बचाउने, कसरी बरु काम गर्ने कुरामा कसरी बरु भोलिको लागि कामको लागि चाहिँ राम्रो बाटो बनाउने भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ विशालजी मलाई चाहिँ।
सबैभन्दा तपाईँको फिल्म क्षेत्रलाई नै हुन्छ सबैभन्दा अलिकति होइन। यसले नि तपाईँको यो धारणा पनि धेरै होइन मान्छेहरूले राखिरहँदाखेरि नेपालमा पनि बिस्तारै तपाईँको चाहिँ यो उम्रिँदैछ होइन, यसलाई चाहिँ हामीले उम्रिन दिनु हुँदैन भन्ने चिज छ कि होइन, त्यो आवाजहरू पनि आइरहेछ।
हजुर हजुर हजुर,
किनभनेदेखि बलिउडमा जस्तै नेपालमा पनि सुशान्त सिंह राजपुत चाहिँ हुन नपरोस् भन्ने टाइपको।
हुन नपर्छ डेफिनेटली, त्यो त डेफिनेटली नै हुन्छ।
तर पनि त्यो अवस्थामा हाम्रो चाहिँ नजाला कि जस्तो लाग्छ विशालजी मलाई, because अब हुन त अब केही व्यक्ति खराब व्यक्ति त जहाँ पनि हुन्छ हेर्नु, कुनै पनि इन्डस्ट्रीमा कुनै पनि फिल्डमा हुन्छ, तर त्यो इन्फ्लुएन्स कतिको आफू हुने र त्यसले इन्डस्ट्रीभित्रको हामीलाई कति इन्फ्लुएन्स गर्छ भन्ने कुरा हो। त्यस्तोमा चाहिँ हामी सबैजना सचेत भएर, अब हामीलाई त मेन कुरा यस्तो हो नि त, हामी आफै पनि लाइक हामी स्ट्रगलै गरिरहेको छ, इन्डस्ट्री आफैमा स्ट्रगल गरिरहेको छ, हाम्रो पब्लिक सानो छ होइन। अनि यो अवस्थामा हामीले चाहिँ बरु हुन्छ नि मिलेर चाहिँ सपोर्टिभ ह्यान्ड्सबाट यसलाई चाहिँ ट्रु क्यापेसिटीमा लिएर जाने होइन, क्यापेबल बनाउने इन्डस्ट्रीलाई चाहिँ हामीले चाहिँ के भन्ने यसलाई एकदमै क्यापेबल बनाउने हो नि त वास्तवमा त होइन। त्यो चाहिँ जस्तो लाग्छ। तर मलाई चाहिँ मैले चाहिँ मेरो पर्सनल त्यो आवाज मैले कसैलाई समर्थन गर्ने असमर्थन गर्ने भन्ने नि मसँग आवाजै छैन।
ओके ओके ओके, मेरो लास्ट क्वेसन होइन हजुरलाई, त्यसपछि म उत्तम दाईतिर जान चाहन्छु होइन।
हजुर हजुर हजुर।
नेपोटिजमकै बारेमा अलिकति हुन्छ नि, सिङ्गिङ क्षेत्रमा चाहिँ नेपोटिजम ग्रुपिजम चाहिँ हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई, या तपाईँले भोग्नु भएको छ?
मैले त पर्सनली भोगेकै छैन विशालज्यू, म पहिलादेखि नै फ्रिल्यान्स नै काम गरिरहेको। अहिले अब जस्तो कति कुरा हुन्छ अब बिचबिचमा जस्तो अब इभन मैले त अब पर्सनल मैले कुनै म्यानेजमेन्ट टिमसँग आबद्ध भएँ भने पनि मलाई पर्सनली काम गर्नलाई इफेक्ट गर्ला कि भनेर म फ्रिल्यान्समै काम गरिरहेको छु कि म कहीँ कतै गएर कम्प्रोमाइजमा मैले अहिलेसम्म काम गरेको छैन। मलाई म काम मन परेन एकदमै, मलाई चाहिँ त्यो पहिल्यैदेखि मेरो आफ्नो बानी चाहिँ कस्तो भने मलाई काम गर्दाखेरि पनि त्यो कामकै कुरामा केही कुरा चित्त बुझेन भने चाहिँ मलाई यो ठाउँमा चित्त बुझेको छैन के गर्ने होला होइन, मलाई चित्त बुझेपछि मलाई गाउन सजिलो होला हुन्छ नि, म चाहिँ हुन्छ नि खुसी भएर गाउन पाऊँ, कुनै पनि काम गर्दा म खुसी भएर काम गर्न पाऊँ। मैले काम गर्दाखेरि पनि जो व्यक्तिले मलाई काम दिनु कसैको दबाबमा प्रविशाले नै गाउनुपर्छ है भनेर कसैले दिया रहेछ भने पनि भरिसके त्यो दबाबमा चाहिँ म्युजिसियनले पनि काम गर्नु नपरोस् होइन पहिलादेखि नै। अनि त्यसरी सहज पारामा काम गरिरहेको अनि यत्तिका वर्षसम्म फ्रिल्यान्स, मलाई कहीँ कतैबाट केही दबाब पनि छैन। अब अहिले कति धेरै समर्थन पनि पाइरहेको छु, सपोर्टर्स पाइरहेको छु, अझ इन्डस्ट्रीबाट भन्दा पब्लिकबाट पनि कति धेरै माया पाइरहेको छु। अनि राम्रो गाउँछ राम्रो गाउँछ भन्ने किसिमको कुराहरू आउँछन्, अनि त्यसलाई ह्याम्पर पनि हानि पनि मलाई भएको छैन। अब चाहिँ अब कुरा हुन्छ जस्तो अब हामी भेट हुँदाखेरि जस्तो आर्टिस्टहरूको विषयमा, अब यो विषय त हाम्रो लागि त अब जटिल विषय पनि हो नि त, कुरा हुन्छ त्यो विषयमा पनि मलाई धेरै विचारधारा म मेरो व्यक्त गर्दिनँ, because छैन कि मलाई त्यो सशक्त भएर चाहिँ कसैको विरोध गर्नुपर्ने अवस्था मैले पाएकै छैन, त्यसले गर्दाखेरि पनि होला। र समर्थन गर्ने ठाउँमा समर्थन गर्ने। र अब यो कुरामा चाहिँ मेरो कुरामा चाहिँ अब जस्तो अब हाम्रोमा नेपोटिजम भन्दा पनि ग्रुपिजमको कुराहरू चाहिँ छन् भन्ने किसिमका कुरा पनि उठ्छन् कि। अब यसमा पनि कस्तो छ भने टिमहरू छन्, जस्तो मेरो पनि अलिकति मिल्ने टिमहरू छ कि। अब त्यो मिल्ने टिम चाहिँ कुन आधारमा छ भन्दाखेरि चाहिँ काम गर्ने फ्लेक्सिबिलिटीको आधारमा होइन। र कहिलेकाहीँ चाहिँ अब हाम्रो पनि आफ्नो पर्सनल लाइफ हुन्छ नि त, जस्तो अहिले पनि अहिलेको कन्डिसनमा पनि मलाई मेरो टिमहरूको आवश्यकता छ कि उहाँहरूलाई हाम्रो आवश्यकता छ, किनभने काम कम भइरहेको अवस्थामा हामीलाई अलिकति हुन्छ नि दिमागी अलिकति उ भइरहेको अवस्थामा यो इन्डस्ट्रीकै यो अब भनौँ न हरेक कुराले इन्कमकै भनौँ, प्रोग्राम्सकै भनौँ, कामको स्कार्सिटी भइरहेको अवस्थामा चाहिँ कमसेकम एकअर्कासँग हामीले गफ गरेर सल्लाह गर्न पायौँ। एउटा राम्रो टिम हुँदाखेरि जस्तो अब यहाँ प्रोफेसनबाट बाहेक पनि जस्तो उत्तम दाईसँगै भन्नुभयो हामीले काम गऱ्यौँ, हाम्रो कति धेरै एउटा फ्यामिली बढेको छ, एउटा फ्यामिली जस्तो हामी भइसक्यौँ हुन्छ नि। इभन अब दाईले पनि कति सहज पारामा प्रविशा के कसो छ अवस्था, हिँड्ने अवस्था छ कि छैन, जस्तो प्रमोसनकै कुरामा आज इन्टरभ्यूकै कुरामा गरौँ के छ प्रविशा इन्टरभ्यू दिने अवस्था छ कि छैन, होइन तिमीले इन्टरभ्यू दिनुपर्छ भन्नु भएन कि उहाँले मलाई भन्नु मिलेन नि त। म चाहिँ त्योवाला ग्रुपिजममा छैन। अब कतिजना हुनुहुन्छ I don't know, but त्यो कुराले मलाई इफेक्ट गरेको छैन होला जस्तो लाग्छ। यदि अब कहीँ कतै काम गर्दाखेरि एउटै मात्रै लिइराख्ने, जस्तो ग्रुपिजममा त्यस्तो हुन्छ नि, जस्तो एउटै मात्रै लिइराख्ने, एउटै सिङ्गर लिनुपर्छ भन्ने भन्ने पनि त्यो किसिमको छ। तर त्यो भन्ने भन्दाखेरि उहाँहरूको पनि सहज हो नि त, त्यो कुराको चाहिँ राइट म उहाँहरूलाई दिन्छु। उहाँहरू आफै कुनै सिङ्गरलाई लिएर गर्न चाहनुहुन्छ भने चाहिँ मलाई होइन प्रविशालाई लिनुपर्छ भनेर उहाँहरूलाई नभनिदिउँ।
ओके ओके होइन, ठ्याक्कै कहिले ओके कुरामा कुरा जोड्दाखेरि होइन अलिकति ठ्याक्कै तपाईँले गर्ने भनेको प्रोजेक्टहरू कहिलेकाहीँ खोसिया टाइपको होइन अथवा नगराएको टाइपको त्यस्तो पलहरू चाहिँ कुनै छ?
अब यत्तिका वर्षसम्म मैले गर्ने भनेर गर्न नपाएको काम त धेरै छन् होइन, फ्रेङ्कली भन्नुपर्छ मैले होइन, त्यस्तो छैन भन्नु मिलेन। तर के कारणले भएन भन्दाखेरि पनि मैले चाहिँ त्यसले भने हरेक कुरालाई चाहिँ अब त्यो जुड्दैन कहिलेकाहीँ, म त्यसरी हेर्छु कि जस्तो मेरो लागि नलेखेको रहेछ, कति धेरै गीत हिट पनि छन् कि मेरो लागि बनेको तर मैले गाउनु नपाएको अनि एकदमै हिट भएको, ओ my gosh मैले गाउनु पाए चाहिँ हुन्थ्यो, किन मैले गाउनु पाएँ भन्ने चाहिँ मलाई लाग्छ। तर किन मलाई गाउन दिएनन् भन्ने रिस चाहिँ मलाई कहिले पनि उठेन, because
जे होस् त्यो चाहिँ ग्रुपिजमको कारणले भएको होइन भन्ने चाहिँ तपाईँलाई लाग्छ होइन?
होइन होला, मैले त्यो कहिले त्यसरी लिन विषय लिनु हुँदैन, त्यो लिनु हुँदैन। Because groupism थियो भने त मेरो लागि गीतै बन्दैन थियो होला नि त होइन, म्युजिसियन मेरो लागि गीतै बनाउनु हुन्थेन नि त, पहिले नै उहाँकै लागि सोचेर बनाउनु हुन्थ्यो होला नि त। अब त्यो कारणवश मिलेन, कहिलेकाहीँ त्यो कहिले त्यो टाइमिङ मिलेन, कहिले मेरो स्वास्थ्यले दिएन उहाँहरूलाई एकदमै त्यो चाँडो काम गर्नुपर्ने, अनि मेरो स्वास्थ्य खराब भइदिएर ला भनेर पछुतो लाग्दा लाग्दा अब मेरो घाँटीबाटै आवाज नआउने भएपछि त त्यो त उहाँहरूको हातमा मेरो हातमा भएन। उता काम चाहिसक्यो, मुभीको पनि आफ्नो प्रोजेक्ट उहाँहरूको आफ्नो रफ्तार हुन्छ होइन। अब प्रविशाको लागि मुभी बनाए पनि त होइन होइन। त्यो कुराहरू म त्यस्तो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भन्दाखेरि आफ्नै स्वार्थको लागि बुझ्नुपर्छ, आफ्नै खुसीको लागि बुझ्नुपर्छ जस्तो लाग्छ क्या विशाल मलाई चाहिँ। किनभने म त्यतातिर गएर मलाई त्यसले दिएन उता दिएन भनेर भन्दाखेरि उफ्रेर हुनेवाला केही पनि छैन नि त होइन त। त्यो बरु उहाँहरूले के कारणले दिनु भएन छ, के कुरामा उहाँहरूलाई चित्त बुझेन छ होइन। बरु तपाईँहरूलाई त्यो कारणले त्यहाँ रिस उठेको छ भनेदेखि चाहिँ मेरो तर्फबाट चाहिँ त्यसरी नरिसाउनु चाहिँ, मेरो तर्फबाट चाहिँ केही छैन भनिदिन्छु मैले चाहिँ। मेरो तर्फबाट चाहिँ केही छैन है, किन मलाई कसैसँग केही लेना देना नै छैन विशालजी। वास्तवमा म सकिन्छ सबैसँग राम्रोसँग गर्ने, सकिन्न उहाँहरूलाई मेरो कारणले प्रब्लम छ भने चाहिँ सायद उहाँहरूले मलाई फेस नगर्दै जाति होला।
ओके, अब उत्तम दाईतिर जान चाहन्छु होइन।
कति धेरै बोलाएँ
ओके, एकदमै अलिकति लामो पनि भइसकेको छ, हामी अन्त अन्ततिर पनि छौँ होइन। उत्तम दाईलाई चाहिँ फिल्म क्षेत्रमा जुन चलिरहेको ग्रुपिजम नेपोटिजमको कुरा छ, यसमा छोटो धारणा के छ? धेरै जसो त प्रविशाजीले राखिसक्नु भएको छ।
अब यो विषयमा चाहिँ विशालजी, म अलिक अनभिज्ञ नै छु यो विषयमा होइन, म धेरै बोल्न पनि चाहदिनँ। मेरो विचारमा के लाग्छ भने एक किसिम अब राम्रै पनि हो होइन, एउटा युनिटी भनेको एउटा एकदम पावरफुल पनि हो। तर एक किसिमले चाहिँ यहाँनिर चाहिँ अलिकति कस्तो भने एउटा कस्तो भन्दाखेरि एउटा चाहिँ अब जस्तै एउटा आफ्नो मान्छे होइन, आफ्नो अब होइन जस्तै आफ्नो फ्यामिली होइन, आफ्नो रिलेसन होइन, रिलेसनका मान्छेहरू यस्तो चिजहरूले गर्दा चाहिँ अलिकति राम्रो चिजहरू चाहिँ बाहिर निस्किन नसकिरहेको अवस्था पनि म महसुस गर्छु होइन।
कहीँ कतै छ, राइट।
त्यो कुराहरू होइन, अब नयाँ राम्रो प्रतिभाहरू अथवा राम्रो चाहिँ अब व्यक्तित्वहरू चाहिँ एकदम ओझेलमा परिरहेको होइन, यही कुराहरू चाहिँ म देख्छु त्यहाँबाट चाहिँ होइन। अरू कुराहरू त म त्यति साह्रो योमा त्यति मलाई त्यति चासो म राख्दिनँ पनि होइन। म अब आफ्नै हिसाबले होइन, अब कामहरूमा हरेक कुरा व्यवहारहरूमा होइन त्यस्तै हिसाबले म चलिरहेको छु।
हामीलाई खासै इफेक्ट गरेको छैन जस्तो लाग्छ अब हामी यो काम गऱ्यौँ सरक सरक, अब अहिले चार पाँचवटा काम गर्नु पऱ्यो नि, हामी सरक इजी वेमा गर्छौँ।
हामीलाई चाहिँ छैन,
किनभनेदेखि गायन क्षेत्रबाट नेपोटिजम ग्रुपिजमको कुराहरू पनि आइरहेको छैन अहिलेको चरणमा होइन।
उसरी आएको छैन, राइट। अनि इन्डस्ट्रीबाटै आए पनि मैले त्यही भने हो, अहिले मेजर फोकस चाहिँ यतातिर गएर हामी उथल पुथल हुने भन्दाखेरि पनि अहिले कसरी हामी इन्डस्ट्री बचाउनेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ हौ विशालजी। यो कुरा चाहिँ बरु चाँडोभन्दा चाँडो यो कुरा टुङ्गो लागिहालोस् कि होइन, नेपोटिजमतिर उ गर्ने भन्दाखेरि पनि कसरी हुन्छ बरु। अब अहिले त हामीले कति समस्या फेस गरिराख्नु भएको छ नि, समस्याको चाहिँ समाधानतिर लाग्नु जरुरी छ कि।
ओके, हामी कुराकानीको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अर्को जन्मको बारेमा थोरै थोरै बताइदिनु होला, अनि त्यसपछि हामी छुट्टिनेछौँ।
ओके, अर्को जन्म, अब यो समयले पनि अर्को जन्मको माग गरिरहेको छ, अर्को जन्म जस्तै हो हाम्रो लागि, किनभने हामी त यो एकदम ठुलो कुरोसँग लडेर अगाडि बढेका छौँ। Because अब कुन लेभलसम्म पुग्छ भन्ने हामीलाई होसै थिएन, हामी कति त्रासमा थियौँ हेर्नु न। अब अहिले आएर पो एटलिस्ट हामी बस्न सक्छौँ भन्नेसम्म हामी अब हामी हिँड्न पनि थाल्यौँ भनेपछि धेरै स्ट्रेङ्थ हामीमा आएको छ। नत्र भने ला फ्याट्टै लागेर हामी ठ्याट्टै गइने पो हो कि, उपचार पनि छैन औषध पनि छैन भनेपछि जिन्दगीकै भरोसा छैन। हामी यहाँ कति कुरामा लडिरहेछौँ कि लाइफै नरहे अरू कुरा के रहेर होइन। त्यो भन्यो यो अर्को जन्म हामीले यसरी पाएको छौँ र गीत पनि अर्को जन्म छ भने त चाहिन्न अर्को जन्म भनेको छ, यही जन्ममा जति माया दिन्छौ दिऊ, रोमान्टिक अर्को जन्म भन्ने तापनि चाहिन्न अर्को जन्म, मलाई अर्को जन्म चाहिएन, अर्को जुनी चाहिएन, तिमी मलाई यही जुनीमा माया गर, यही जुनीमा चाहिँ मलाई त्यो चोखो माया गर, त्यति भए पुग्छ, मलाई सुन चाहिँदैन होइन, के भनेको छ, चाहिन्न सुन चाहिँ चाँदी केही पनि चाहिएन मलाई, तिम्रो मुटुमा मलाई मात्र राखे पुग्छ भनेको छ।
हामीले यसो नाम चाहिँ दिएको छौँ।
यो रोमान्टिक छ नि त, लभ रोमान्टिक भिडियोमा पनि मैले अब सकेसम्मको त्यो एक्सप्रेसन पनि अब त्यो कुराहरू त गर्नै पाएन है।
साँच्चीकै हो?
त्यो किस्सा फेरि अर्कै थियो कि वास्तवमा हुन्छ नि।
अर्कै
भएको छ र जतिले हेर्नु भएको छ एकदमै राम्रो छ। र दर्शकहरूलाई पनि प्लिज अर्को जन्म बाई प्रविशा अधिकारी यदि सर्च गर्नुभयो भने चाहिँ म त्यहाँ यसपालि एकदम हिरोइन भएर राम्री भएर एकदमै त्यहाँ राम्रो मैले प्रयास गरेको छु। हजुरहरूले चाहिँ एकदमै माया र सपोर्ट गर्नुहुन्छ होला भन्ने लाग्छ। उत्तम दाको एकदमै राम्रो म्युजिक, एकदमै भयङ्कर राम्रो सङ्गीत रहेको छ। हाम्रो लिरिसिस्ट
कमला गजमेर।
कमला गजमेर, उहाँको लिरिक्स यति लिरिक्स पनि धेरै तारिफ भएको छ दा। जस्तो इन्स्टाग्रामतिर पनि लिरिक्स कति म्याच गरेको, कति राम्रो हो, हजुर सरल अनि एकदमै राम्रो भनेर हो, राइट।
मैले त्यहाँ कमेन्टहरूमा पनि त्यहाँ बक्समा हेर्दाखेरि एकदम लिरिक्स एकदम राम्रो भन्ने म धेरै कमेन्ट भेटिरहेको छु।
अनि उहाँको एकदमै कमलाजीको एकदमै राम्रो लिरिक्स रहेको छ, सङ्गीतको कुरै राम्रो भएको छ, अरेन्जमेन्ट त्यतिकै राम्रो रहेको छ। जे होस् ओभरअल प्याकेज हामीले राम्रो गर्ने कोसिस गरेको छौँ।
होल प्याकेज।
जे होस् I would just like to request हजुरहरूलाई चाहिँ एकदमै हेरेर राम्रो प्रतिक्रिया दिनु होला। अब कति चित्त नबुझेको कुराहरू पनि फिडब्याक दिनु होला, तर एटलिस्ट हेरिदिनु होला भन्न चाहन्छौँ।
ओके, उत्तम दाई।
म चाहिँ विशेष गरी हाम्रो विशाल चौतारी अनलाइन टिभी अनि विशाल भाइलाई म एकदम हृदयदेखि धन्यवाद दिन्छु, किनकि आज हामीले गरेको कामहरूलाई चाहिँ आज उहाँले चाहिँ एउटा माध्यम, उहाँ चाहिँ एउटा माध्यम बनिकन उहाँले चाहिँ आज होइन उहाँ दर्शक सामु पुर्याइदिने काम गर्नुभएको छ।
एकदम मेजर माध्यम।
उहाँको होल इन्टायर टिमलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। र यो अर्को जन्मको विषयमा अब प्रविशाजीले धेरै बोलिसक्नु भएको छ होइन, यसमा चाहिँ अब मैले पनि धेरै बोल्नुपर्ने अब जरुरी देख्दिनँ है। अब
रिजन त्यही नि
हजुर, बोलिदिउँ दाइ, बोलिदिउँ भने।
बोलिसकिएको छ होइन, बोलिसकिएको छ। अब जस गीतको फिडब्याकहरू राम्रो पाइरहेको छौँ होइन, पाइरहेको छौँ। अनि यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल उत्तम राई अफिसियलबाट चाहिँ यो चाहिँ हामीले
गीत हेरिसकेपछि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला Uttam Rai.
Subscribe, yes.
Upload गरेका छौँ। र यसलाई चाहिँ अब तपाईँहरूले यो अर्को जन्म हेर्नको लागि चाहिँ तपाईँले उत्तम राई युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले कतिजनाले गरिसक्नु पनि भएको होला, तपाईँहरूलाई धन्यवाद। र नगर्नु हुनेलाई पनि फेरि गरिदिनु हुन भनी म अनुरोध गर्दछु। र विशाल चौतारी अनलाइन टिभीलाई पनि तपाईँहरूले like, comment, share, subscribe गरिदिनु होला।
Share subscribe गर्नुपर्छ।
म यो कुरा भन्न चाहन्छु।
हजुर, Okay, thank you.
Okay, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।